सहकारी रकम दुरुपयोगका सन्दर्भमा छानबिन गर्न बनेको संसदीय छानबिन समितिले अब रिपोर्ट सार्वजनिक गर्दैछ, संसदलाई बुझाउँदैछ अबको केही समयमा, हैन? तपाईको बुझाइमा नि अब त्यो छानबिन समितिको रिपोर्ट कस्तो आउला? किनकि यो छानबिन समिति बन्नु पूर्वदेखि नै रवि लामिछानेको विषय ज्यादा त्यो आएको थियो र रवि लामिछाने माथि छानबिन हुनुपर्छ भनेर यो छानबिन समितिको माग भएको थियो। अब कस्तो आउला? धनराज गुरुङको नाम पनि यति बेला थपिएको स्थिति छ। तपाईलाई के लाग्छ अब रिपोर्ट कस्तो आउँछ?
यसमा सबै जोडिएका छन्, कङ्ग्रेस, एमाले, अरू पनि जोडिएका छन्, चाहे ती नयाँ पार्टीका हुन् चाहे पुराना पार्टीका हुन्, राउतका मान्छे पनि जोडिएको हुनसक्छ। हेर्नुहोस्, किनभने सिकेहरूको पनि, किनभने त्यहाँ पनि त यिनीहरूले गरे।
सिके राउतको
आखिर यो त बाहिरबाट इन्डियाबाट लुट्ने एउटा सिस्टम बसालेका हुन् यिनीहरूले। त्यस कारणले यसको रिजल्ट जेसुकै आओस् त्यो नेपाली र नेपालको हितमा आउँदैन,
नेपाल र नेपालीको हितमा आउँदैन।
आउँदैन।
अब केन्द्रमा रहेका यो सहकारी यो रकम दुरुपयोग सन्दर्भमा छानबिन गर्न भनेको जुन संसदीय छानबिन समिति छ, यो समितिले रिपोर्ट अब संसदलाई बुझाउँदै गर्दा रवि लामिछानेको रिपोर्ट कस्तो आउला, धनराज गुरुङको के आउला, अर्कोको के आउला भनेर मान्छेको चासो एकदमै बढेर गएको छ कि अनुमान हो। अब के आउँछ कस्तो आउँछ त्यो समितिमा न तपाईँ हुनुहुन्छ न मैले प्रश्न गरिरहँदा, तर तपाईँको अनुमान चाहिँ के छ यसमा भन्नुहोस् त?
हेर्नुहोस्, मैले अघि के भने हितमा आउँदैन भन्नुको मतलब, अगर म सुन्नुहोस् न, यसमा के हुन्छ भन्नुहुन्छ भने डिपोजिटरले पैसा पाउने कुनै पनि निर्णय हुँदैन।
होइन, ठिक छ,
मेन समस्या त्यो हो। ऋण लिनेको समस्या होइन, त्यहाँ डिपोजिट गरेर त्यो पैसा विचलन गर्ने समस्या हो। मेन यसको लघुवित्त र सहकार्यको भिक्टिम को हो भन्नुहुन्छ भने जसले त्यहाँ पैसा जम्मा गरेको छ, ती सबै स्मल सेभिङवालाहरू हुन्।
तपाईँको अनुमान रवि लामिछानेका सन्दर्भमा कस्तो रिपोर्ट आउला? तपाईँको अनुमान
वेग आउँछ, वेग नबुझ्ने किसिमको, यस्तो भयो यस्तो भयो, यस कारणले अब यसरी अनुगमन गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने आउँछ।
मान्छेले नबुझ्ने प्रकारको
मेन जुन यसको क्रक्स हो त्यो हो डिपोजिटरको पैसा। त्यो चाहिँ कसले दिन्छ?
रवि लामिछानेको संलग्नता देखियो भन्ने आशयको आउन सक्छ या होइन रवि लामिछानेको संलग्नता देखिएन भनेर आउन सक्छ? त्यो अनुमानको कुरा के
देखेर आयो भने पनि एउटा नजिर छ नेपालमा। हेर्नुहोस्, यो
होइन, आउन चाहिँ कस्तो सक्ला कि तपाईँको अनुमान? तपाईँ त यो सहकारीको विषय होस् या नेपालको राजनैतिक घटनाक्रम होस्, तपाईँ एकदमै नजिकबाट निहालेर विश्लेषण गर्ने मान्छे हो कि तपाईँको अनुमान भनिदिनुहोस् न।
मेरो अनुमानमा के हुन्छ भने अगर जो जो छन् मतलब पैसा अपचलन गर्ने, तिनीहरूलाई जसरी बालुवाटारको जग्गा चाहिँ विष्णु पौडेलजीले वापस दिँदाखेरि फारकत पाउनुभयो, त्यस्तै पैसा जम्मा गरिदेऊ भन्ने एउटा टाइम फ्रेम गरेर उनीहरूलाई खेल्ने ठाउँ दिन्छ। पहिलो कुरा त्यो है, उनीहरूले पैसा तिर भनेर भन्छ। अब नतिरिकन हामी दिन सक्दैनौँ भन्छ डिपोजिटरलाई। मेन भिक्टिम डिपोजिटर हो। त्यसको विषयमा चाहिँ यिनीहरूले चाहिँ हामी अब के अरे उसलाई समात्छौँ, सबै समातेर हामी कारवाही गर्छौँ, त्यसबाट वसुल गर्छौँ भन्दा भन्दै डिपोजिटरहरू अस्ति 1.5 लाख 1.5 करोड डिपोजिट भएको मान्छेले 5 लाख रुपियाँ टाइममा नपाउँदाखेरि ज्यान गुमाउनु पर्यो। त्यस्तो अवस्था आउँछ र यसले यो जुन डिससेटिस्फ्याक्सन भन्नुहोस् या आन्दोलन भन्नुहोस् या आक्रोश भन्नुहोस्, त्यसमा घिउ, आगोमा घिउ हालेको काम गर्छ।
मैले फेरि पनि सोधेँ है त्यही प्रश्न नै, तपाईँको अनुमान मलाई त्यो सुन्न मन लागिरहेको छ कि, किनकि धेरैको चासो रवि लामिछानेको रिपोर्ट कस्तो आउला भन्ने छ कि, अझ प्रष्टसँग भन्नुहोस् न।
रवि लामिछानेले मैले भन्दै नि त 2 करोड जम्मा गरिदेऊ छिट्यो।
ए रवि लामिछानेको संलग्नता चाहिँ
अगर प्रमाण छ भने, छैन भनेदेखि प्रमाण छैन भनिदिन्छ है। किन भन्नुहुन्छ भने यो व्यवस्थालाई युवा चाहिएको छ, केही न केही युवाहरूको समर्थन अझै पनि स्वतन्त्र पार्टीमा छ।
त्यो रवि लामिछानेलाई बचाउने होइन कि त्यो युवाले चाहिँ अहिले जुन मिडिया वार सुरु गरेको छ ओलीजीले, त्यो मिडिया वारलाई समर्थन लिनको लागि जसरी विष्णु पौडेलजीले 8 आना जग्गा फर्काउँदाखेरि उहाँलाई कुनै अवगार लागेदैन, त्यो तपाईँ 2 करोड जम्मा गरिदिनुहोस्, तपाईँसँग छैन भने हामी नै जम्मा गरिदिन्छौँ भनेर त्यो पैसा पनि ओलीजीहरूले इन्तजाम गरिदिनु।
यसको अर्थ रवि लामिछानेलाई उहाँको कुनै प्रकारको संलग्नता देखिएको रहेछ भने पनि उहाँलाई सजिलो पार्ने गरी आउन सक्छ हो।
रवि मात्रै होइन, धनराज गुरुङलाई त्यही हो, कति बाँकी छ किस्ता तिरेको छ भने अब त्यसमा ब्याज स्याज मिना गरेर ल साउ चाहिँ तिर्थ्यो। तपाईँ एउटा इक्जाम्पल लिनुहोस् न, एनसेलको, एनसेलले 22 अरब रुपियाँ कर तिर्नुपर्ने रहेछ रिन्यू गर्नुभन्दा पहिले। त्यसलाई 4-5 किस्ता कति गरे, 3 किस्ता कति गरे मलाई थाहा छैन, तर पहिलो किस्ता तिरेपछि चाहिँ रिन्यू गर्ने भयो त नि त। जसले 22 लाख पहिले तिरेन, 22 अरब तिरेन, त्यसले अब तेस्रो किस्ता तिर्छ, अर्को रिन्यू नहुन्जेलसम्म उसले तिर्दै तिर्दैन, त्यो 50 अरब पुग्न जान्छ। त्यही फर्मुला यहाँ लागू हुन्छ, त्यही फर्मुला लागू हुन्छ। डिपोजिटरले पैसा पाउँदैन, डिपोजिटरले पैसा पाउँदैन। केही व्यक्ति लाख 50 जुन चाहिँ के अरे यिनीहरूका फलोवर छ, रविको फलोवर छ, रविको कारणले धनराज र ऋषि पोखरेलहरूले पनि उन्मुक्ति पाउँछन्, जति पनि कङ्ग्रेसले पाउँछ रविकै कारणले पाउँछ। त्यो 50,000 1 लाख जुन रविका फलोवरहरू होला झरेर, तिनीहरूको बदलामा अर्को 50 लाख जुन चाहिँ डिपोजिटर छन् त्यसको दुश्मनी चाहिँ, त्यसको चाहिँ आक्रोश चाहिँ यो सरकारले ठेक्नै सक्दैन नि, त्यस्तो अवस्था हुन्छ।
अब यो रिपोर्ट सार्वजनिक भइसकेपछि त राजनीतिक तरङ्ग यसले सृजना गर्छ, पक्कै गर्छ,
यो आन्दोलनलाई यो जुन के अरे आक्रोश छ त्यसलाई, त्यसमा चाहिँ घिउमा आगो, के अरे आगोमा घिउ हालेको जस्तो हुन्छ, आक्रोश झन् बढ्छ,
आक्रोश झन बढ्छ।
झन् बढ्छ। यो व्यवस्थाको आयु कम हुँदैछ, हरेक दिन कम हुँदैछ, तपाईँहरूले कम पारिदिँदै हुनुहुन्छ।
अब अघि तपाईँले भन्नुभयो जस्तो रवि लामिछाने, धनराज गुरुङ हैन, अर्को पोखरेल लगायतका विषयमा सबैलाई मिलाउने गरी,
पैसा तिर्ने टाइम दिन्छ, नतिरे कसले चाहिँ फेरि तागिता गर्छ। एनसेलकै फर्मुला त यहाँ यिनीहरूको काम गर्ने स्टाइल त तपाईँले बुझ्नु भएको छ नि त,
अब यसलाई राजनीतिक कोणबाट हेरौँ है त। जस्तो राजनीतिक कोण भन्नाले अब यसले राजनीतिमा पार्न सक्ने प्रभावका विषयमा है, तपाईँले अघि भनेको जस्तो ढङ्गले रिपोर्ट आयो भने रवि लामिछानेको राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ?
सबैको राजनीतिमा पर्छ यो व्यवस्थाको।
रवि सुन्नु न, रवि लामिछानेको राजनीतिमा
रविको त अस्ति नै सिद्धिसक्यो,
ए सकिसक्यो।
उसको त कुनै राजनीतिक अस्तित्वै छैन। रवि यसमा छैन। बरु रविभन्दा अलिकता राजनीति छ भने सीके राउतको छ, कमसेकम तराई बेल्टमा, अझ कमसेकम चाहिँ भनेको मैले। अहिले पोलिटिकली नोभिस हो क्या रवि। रविलाई बचाएको होइन कि रविलाई त्यो फर्मुला लागू गर्यो भने धनराजलाई बचाएको हो। त्यो धनराजलाई बचाउने भनेको मतलब कङ्ग्रेसलाई एउटा सफ्ट कर्नर दिएको हो, बाटो दिएको हो। एमालेलाई पनि ऋषिकेशको जुन केस छ, एमालेको त केस सबैलाई थाहा छ कि 60% कुनै पनि अपराधीले कुनै पनि शक्ति केन्द्रलाई नसमातिकन नेपालमा अपराध हुनै सक्दैन। ल, त्यसैले त दुई नम्बरी मान्छेहरू चाहिँ पार्टीमा आएर मन्त्री हुँदैछन् त। यो पार्टीलाई बचाउनलाई यिनीहरूले भरमग्दुर प्रयास गर्छन्, जति बचाउन खोज्छन् त्यति यिनीहरूको हातबाट व्यवस्था र शासन चिप्लिँदै जान्छ, चिप्लिँदा चिप्लिँदै यिनीहरूको हात खाली हुन्छ।